गर्नुपर्छ। यदि त्यो कुरा गरेन भने हाम्रो पार्टी सरकारबाट बाहिर, यो कुरा प्रश्न गर्न चाहन्छु म। त्यसकारण हामीले अहिले स्मरण पत्र दिइसकेको अवस्था छ र अब सङ्घीय कानुन पनि फागुन 30 भित्र लगभग लगभग बाँचिएका कानुन संशोधन हुन्छ र त्यसपछि चाहिँ हामीले संयुक्त कार्यदल बनाएर त्यो दिशामा जानुपर्छ भन्ने कुराहरू भनेका छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपालको राष्ट्रिय एकता र नेपालको सबै जनताको बिचको संस्कृति र साझेदारीका लागि अहिले सङ्घीय शासन ल्याएको हो। सङ्घीय शासन विभाजनका लागि होइन, साम्प्रदायिकताका लागि होइन, जातीय राज्यको लागि होइन। संविधान संशोधन जातीय राज्यको विरुद्ध सङ्घीय राज्यको हो। यो सङ्घीयता हामीले किन भन्यौँ भन्दा सङ्घीय राज्यले साझा शासन दिएर भन्नु खोजेको, तर हामीमाथि चाहिँ जातीय राज्यको वकालत गर्ने कुरा उल्टो आरोप लगायो। तपाईँलाई थाहा छ, एकल भाषा, एकल संस्कृति, एकल सभ्यता आजको सिंहदरबारमा छ। तर उनीहरू आफूले चाहिँ एकल जातीय शासन काम गर्ने, हामीमाथि चाहिँ आरोप लगाउने गरेका छ। यो कस्तो भयो भन्दाखेरि गाउँघरमा चिलायो चिलायो भनेर लाठी देखाएर कुखुराको चोल्ला जोड्ने छट्टु स्याल जस्तो। अहिलेका शासकहरू यी छट्टु स्याल जस्ता भएका छन्। सिंहदरबारमा एकल जाति, एकल भाषा, एकल संस्कृति छन् अनि आरोप शोषण अन्त्य गर्छु भनेर आएको। तर नेपालमा कोही पनि कम्युनिस्ट नेताहरू लेनिन बन्न सकेन। आफूले जितेपछि लेनिनले आफ्नो उपनिवेश रहेका, आफूले शोषण शासन गरिरहेका सबै समुदायले मुक्तिको घोषणा गरेर पहिचान सहितको संहिता दिएको। तर हाम्रो देशमा कसैले पनि त्यसो गरेन। त्यसकारण हामी अब आफ्नो निमित्त आफै सङ्घर्ष गर्नुपर्छ र हामीले साउथ अफ्रिकाबाट पनि सिक्नुपर्छ। आफ्नो नेता आफैले जन्माएपछि नेल्सन मण्डेलाले के गरे?